चुनाव फागुन 21 गते हुन्छ, हुनै पर्छ। चुनाव फागुन 21 गते हुन्छ, हुनै पर्छ। थुप्रै जेनजी युवाहरूका प्रतिनिधिहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने लहर नै चलेको छ। आजै पनि तपाईले हेर्नुभयो भने 50% जेनजीहरू यहाँ प्रवेश गरे। तपाईले पेरिस डाँडामा देखिराख्नु भएको होला, झन्डै दिनदिनै जस्तै जेनजी प्रतिनिधिहरू नै प्रवेश गरेका छन्। र मलाई खुसी र गर्व छ, अब बिस्तारै जेनजी युवाहरूले बुझ्दैछन् हाम्रो अभिभावक पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै रहेछ, हाम्रो अभिभावक भनेको यो पार्टीका नेताहरू नै रहेछन् भनेर उनीहरूले बुझ्दै गएका छन्। लोकप्रियतावादको फेसन चलेको छ। सोसियल मिडियामा उल्टा सुल्टा कुरा गरेर पपुलर हुने विचार पनि नचाहिने, इतिहास पनि नचाहिने, त्याग तपस्या पनि नचाहिने, हल्ला गरेर गाली गरेकै भरमा एकै रातारात नेता हुने, यस्तो पपुलिजम भन्छ यसलाई लोकप्रियतावाद। यो पपुलिजम नेपालमा मात्रै होइन, प्रतिक्रियावादीहरूले विश्वभरि फैल्याउन चाहेका छन्। स्थापित पार्टीहरूका विरुद्ध, क्रान्तिकारी पार्टीहरूका विरुद्ध, वामपन्थीहरूका विरुद्ध, लोकतन्त्रवादीहरूका विरुद्ध संसारभरि प्रतिक्रियावादीहरूले यस्तै नारा दिएर यस्तै होहल्लाकै भरमा विचारविहीन, त्याग तपस्या र बलिदानको इतिहासविहीन, कुनै सङ्घर्षको अनुभवविहीनहरूलाई रातारात हिरो बनाउने र रातारात जिरो बनाउने जो खेल चलेको छ त्यो पनि तपाईँ हामी सबैले बुझ्न जरुरी छ। यो तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो। हाम्रो यो एकता सन्देश सभा देशभरि अब विराटनगरदेखि सुर्खेतसम्म पुग्दासम्म र सबै प्रदेश र जिल्लामा पुग्दासम्म चुनावी माहौल नेपाली कम्युनिस्ट पार्टीले देशभरि पैदा गरिसक्छ। अहिले सरकारले पनि चुनाव गर्ने भन्ने कुरामा भनिराखेकै छ, वार्ताहरू भइराखेकै छन् र हाम्रा छिमेकीहरूको कुरा बुझ्दा पनि उनीहरू पनि नेपालमा चुनाव होस् नै भन्ने चाहेको हुनाले अब हामीले दुविधामा बस्न जरुरी छैन। चुनाव हुन्छ, चुनाव हुनै पर्छ। हामी खालि सरकारलाई स्वच्छ, निष्पक्ष, धाँधली रहित रूपमा शान्तिपूर्ण वातावरणमा चुनावको वातावरण बनाऊ भन्न चाहन्छौँ। सरकारले फलानु नेता भेट्छु, फलानु नेता भेट्दिन, जसको सबभन्दा बढी जनाधार छ तिनीहरूलाई भेट्दिन, जसको केही पनि छैन तिनीहरूसँग मात्रै भेट्छु भनेर बस्यो भने सरकार चुनावप्रति गम्भीर भएको देखिने छैन। त्यस कारण यो सरकारले के बुझ्न जरुरी छ भने 26 गते राति कमरेड माधव कुमार नेपाल र म समेत राष्ट्रपति कहाँ बसेर अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुराको सहमति हामीले गरेको हो। यो कुराको हेक्का यो सरकारले राख्न जरुरी छ र हामी अहिले देशभरि चुनावी वातावरण बनाउनको लागि पनि यो अभियान चलाइरहेका छौँ। यो कुरालाई ध्यान पनि यो सरकारले दिन जरुरी छ। मलाई लाग्छ अहिले पछिल्लो चरण चाहिँ अब सबै नेताहरूलाई भेटेर छलफल गर्ने प्रक्रिया सुरु भएको छ र मलाई विश्वास छ छिटै हामी पनि सरकारलाई सकारात्मक, रचनात्मक सुझाव, आलोचना, टिप्पणी दिएर चुनाव सम्पन्न गर्न अगाडि बढ्नेछौँ। म यो कुरा पनि तपाईहरुलाई भन्दै, तर मुख्य कुरा मैले अघि भनेको कुरा नै हो। यदि देशमा जनता सङ्गठित भएनन्, जागरुक भएनन्, राष्ट्रिय चेतनाद्वारा लेस भएनन् भने सङ्कट फेरि आउन सक्छ। त्यसकारण हाम्रो यो एकता र यो हाम्रो सन्देश सभा त्यो राष्ट्रिय शक्ति निर्माणको सभा हो। मेरो जोड त्यसैमा हुन्छ। अहिले जेनजी युवाहरूसँग यहाँ माधवजीले नै भन्नुभयो, अरू साथीहरूले पनि भनिसक्नुभयो, जेनजीहरूले जे कुरा भन्न खोजे 23 गतेका दिन हामीले सुरुमा नै जेनजीका आवाजहरू, मागहरू जायज छन्, खबरदार सरकार बल प्रयोग नगरी युवाहरूमाथि भनेकै थियौँ। त्यसो भन्ने पहिलो पार्टी हामी नै हो, नेपाली कम्युनिस्ट पार्टी नै हो। यो तपाईहरुले सबै आफ्ना छोराछोरी, नाति नातिनालाई भन्नु पर्यो। कसले समर्थन गर्यो? जेनजीका माग जायज छन्।
युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा उठाएका कुराहरू जायज छन् भनेर पहिलो समर्थन गर्ने र सरकारलाई बल प्रयोग नगर भनेर खबरदारी गर्ने पार्टी हामी नै हौँ। अहिले मलाई खुसी छ कि ठाउँ ठाउँमा थुप्रै जेनजी युवाहरूका प्रतिनिधिहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने लहर नै चलेको छ। आजै पनि तपाईँले हेर्नुभयो भने 50% जेनजीहरू यहाँ प्रवेश गरे। तपाईँले पेरिस डाँडामा देखिराख्नु भएको होला, झन्डै दिनदिनै जस्तै जेनजी प्रतिनिधिहरू नै प्रवेश गरेका छन्। र मलाई खुसी र गर्व छ, अब बिस्तारै जेनजी युवाहरूले बुझ्दैछन् हाम्रो अभिभावक पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै रहेछ, हाम्रो अभिभावक भनेको यो पार्टीका नेताहरू नै रहेछन् भनेर उनीहरूले बुझ्दै गएका छन्। यो तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो। आदरणीय जनसमुदाय, साथसाथै म के पनि भन्न चाहन्छु भने आजभोलि एउटा फेसन, लोकप्रियतावादको फेसन चलेको छ। सोसियल मिडियामा उल्टा सुल्टा कुरा गरेर पपुलर हुने, विचार पनि नचाहिने, इतिहास पनि नचाहिने, त्याग तपस्या पनि नचाहिने, हल्ला गरेर गाली गरेकै भरमा एकै रातारात नेता हुने, यस्तो पपुलिजम भन्छ यसलाई, लोकप्रियतावाद। यो पपुलिजम नेपालमा मात्रै होइन, प्रतिक्रियावादीहरूले विश्वभरि फैल्याउन चाहेका छन्। स्थापित पार्टीहरूका विरुद्ध, क्रान्तिकारी पार्टीहरूका विरुद्ध, वामपन्थीहरूका विरुद्ध, लोकतन्त्रवादीहरूका विरुद्ध संसारभरि प्रतिक्रियावादीहरूले यस्तै नारा दिएर, यस्तै होहल्लाकै भरमा विचारविहीन, त्याग तपस्या र बलिदानको इतिहासविहीन, कुनै सङ्घर्षको अनुभवविहीनहरूलाई रातारात हिरो बनाउने र रातारात जिरो बनाउने जो खेल चलेको छ, त्यो पनि तपाईँ हामी सबैले बुझ्न जरुरी छ। त्यसरी हुँदैन, त्यस्ताबाट देशको विकास होला कि भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुन सक्दैन। म अहिले कसैलाई गाली गर्दै छैन, तर नेपाली जनताले यो बुझ्न जरुरी छ, जसले लामो सङ्घर्ष र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्यायो, जसले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैलाई केही न केही पहिचान, केही न केही अधिकार दिलायो, ती पार्टीहरूको ठाउँमा पपुलिजमबाट आउनेहरूले कुनै ठाउँ पुर्याउन सक्दैनन्। यो कुरा पनि म तपाईँहरू र तपाईँहरू मार्फत देशभरिको जनतालाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी यहाँ जति त्यसरी हुँदैन, त्यस्ताबाट देशको विकास होला कि भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुन सक्दैन। म अहिले कसैलाई गाली गर्दै छैन, तर नेपाली जनताले यो बुझ्न जरुरी छ, जसले लामो सङ्घर्ष र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्यायो, जसले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैलाई केही न केही पहिचान, केही न केही अधिकार दिलायो, ती पार्टीहरूको ठाउँमा पपुलिजमबाट आउनेहरूले कुनै ठाउँ पुर्याउन सक्दैनन्। यो कुरा पनि म तपाईँहरू र तपाईँहरू मार्फत देशभरिको जनतालाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी यहाँ जति जम्मा भएका छौँ, 16वटा पार्टी, 16वटा सङ्घर्ष, 16वटा बलिदान, 16वटा त्यागको इतिहास भएका पार्टीहरूको केन्द्रीकरण यहाँ छ। त्यसकारण यो कुरालाई ध्यान दिन जरुरी छ। आदरणीय जनसमुदाय, अर्को कुरा, हामीले फेरि यति पार्टी एकताबद्ध गऱ्यौँ, अब हामीलाई पुग्यो भन्नेमा हामी छैनौँ। यो पनि कसैलाई नपरोस्, हामी त्यसमा छैनौँ। अझै बाँकी रहेका वामपन्थीहरूलाई पनि हामीले एकताबद्ध गर्नु छ। हामीले नम्रतापूर्वक बहस गरेर, रचनात्मक छलफल गरेर बाँकी रहेका कम्युनिस्ट घटकहरू उनीहरूलाई पनि हामी एकतामा ल्याउने प्रक्रियामा छौँ। र सबभन्दा बढी ध्यान हाम्रो नेकपा एमाले भित्र छ, एमाले भित्र छ, एमाले भित्र केपी ओलीको अहङ्कार दम्बले देश बर्बाद हुँदैछ। यो चेतना एमालेका क्रान्तिकारी देशभक्तहरूले बुझ्दै गएका छन् भन्ने हाम्रो विश्वास छ। हामी लगातार उनीहरूको सम्पर्कमा छौँ, उनीहरूसँग छलफल भइ नै राखेको छ। हामीलाई विश्वास छ त्यहाँभित्रका देशभक्त, वामपन्थी र क्रान्तिकारीहरूले केपी ओलीको नक्कली, हावादारी, अहंकारी, दम्बी प्रवृत्तिमाथि ढिलो छिटो विजय हासिल गर्नेछन् र अनि बृहत वाम एकता त्यही बिन्दुबाट अगाडि बढ्नेछ। म त्यहाँभित्रका तमाम क्रान्तिकारी वामपन्थी र देशभक्त साथीहरूलाई नम्रतापूर्वक अपिल गर्न चाहन्छु, ढिलो नगर्नुहोस्, गल्ती हुन्छ। 14-15 महिना अगाडि मैले सदनको रोस्टमबाट भनेको थिएँ, तपाईहरूले गल्ती गर्दै हुनुहुन्छ, तपाईहरू दुईटा ठुला पार्टी मिले जे पनि हुन्छ भन्ने ठान्नु भएको छ, भ्रममा हुनुहुन्छ तपाईहरू। तपाईहरूले सुन्नुभयो, त्यति बेला खबरदारी गरियो, तराई मधेसमा गएर खबरदारी गरियो, मध्य पहाडमा गएर खबरदारी गरियो, जनयुद्धका तमाम शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गहरूसँग भेटघाट गरियो, जनआन्दोलनका घाइते र शहीद परिवारहरूसँग भेटघाट गरियो, त्यहाँ पनि हामीले खबरदार गर्यौँ। यही क्रममा बङ्गलादेशको घटना भयो। मैले सरकारलाई सदनको रोस्टमबाट पनि भने, हेर्नुहोस् बङ्गलादेश, घमण्ड नगर्नुहोस्, तपाईहरू घमण्ड गरेर जनताका विरुद्ध, राष्ट्रका विरुद्ध काम गर्नुभयो भने तपाईहरूको हालत पनि त्यस्तै हुन सक्छ भनेको थिएँ, भइहाल्छ भनेको थिइनँ। तर आजभोलि ती मानिसहरू जो अघि माधवजीले भने जस्तै हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति आयो, ती मानिसहरूले के भन्न थालेका छन्, यो सब गराएको प्रचण्डले नै रचनी, पोरै भनेको थियो बङ्गलादेश हुन्छ भन्दै यस्तो झुटो प्रचार गर्ने कसरत पनि तिनैले गर्दैछन् फेरि पनि। तर म के भन्न चाहन्छु भने हाम्रो मिसन भनेको यति एकता भयो अब पुग्यो होइन। हाम्रो मिसन सम्पूर्ण वामपन्थी देशभक्तहरूलाई एकताबद्ध गर्ने मिसन हो, त्यो अझै पुरा हुन बाँकी छ। तर मलाई विश्वास छ अब त्यो अगाडि बढिसक्यो त्यो अभियान। यो अभियानमा जोडिएर आउँछन् केही एक दुईजना साथीहरू बडो बाटो बिराएर विचलित भएर गएका छन्। मैले त भनेको छु केही दिनपछि हेर्नुहोला, सरी भन्दै सबै यहीँ आउनेवाला छन्, अन्त जाने कुनै ठाउँ छैन, सबै यहीँ आउनै पर्छ। किनकि हामी राष्ट्रको पक्षमा, जनताको पक्षमा, क्रान्तिको पक्षमा, समाजवादको पक्षमा हामी दृढतापूर्वक अगाडि बढ्ने सङ्कल्प लिएका छौँ र यो सङ्कल्पलाई कसैले पनि तोड्न सक्ने छैन। सबै अलिकति पनि देशको माया गर्ने, जनताको माया गर्ने मान्छे यहाँ आउनै पर्छ। अर्को कुरा, हामीले फेरि कम्युनिस्टहरू मात्रै मिले पुग्छ पनि भनेका छैनौँ। राष्ट्र बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि, शान्तिको रक्षाको लागि हामी अरू लोकतन्त्रवादी शक्तिहरूसँग नै मोर्चा बनाउन जरुरी छ। हामी लगातार नेपाली काङ्ग्रेससँग पनि संवादमै छौँ। म तपाईहरूलाई भन्न चाहन्छु, अब बिस्तारै तपाईहरूले मधेसतिर देखिराख्नु भएको होला, अन्यत्र पनि देखिराख्नु भएको होला, अन्य सन्दर्भमा पनि हामी नेपाली कङ्ग्रेससँग पनि गम्भीर रूपले संवाद गरेर यो लोकतन्त्रको रक्षा, किनकि हिजो हामीले संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादी मिलेर जे ल्याएको हो त्यो नै अहिले धरापमा छ भने हामी सबै फेरि एकचोटि एकजुट हुनुपर्छ, मोर्चाबद्ध हुनुपर्छ भन्ने हाम्रो विश्वास छ। हामी त्यतापट्टि पनि लगातार जोड गरिराखेका छौँ भन्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र मलाई विश्वास छ हामी पनि आत्मआलोचना गर्न तयार, सबभन्दा बढी त हामी आत्मसमीक्षा गरि नै राखेका छौँ। अरू राजनीतिक दल र नेताहरूले पनि आत्मसमीक्षा गरून्, आफैलाई फर्केर हेरुन्, गल्ती कहाँ भयो, यति ठुलो विद्रोहको स्थिति पैदा कसरी भयो, यति धेरै धनजनको क्षति केही घन्टाभित्रै कसरी हुन पुग्यो, सबैले समीक्षा गर्नै पर्छ। मलाई विश्वास छ हिजो 12 बुँदे समझदारी र शान्ति सम्झौताका पक्षधर राजनीतिक शक्तिहरूले आत्मसमीक्षा गर्नेछन् र हामी फेरि एकै ठाउँमा हुनेछौँ र एउटा राष्ट्रिय शक्ति निर्माण गरी छाड्नेछौँ। म यो कुरा पनि म यहाँ उपस्थित सबै कमरेडहरू र मित्रहरू र आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, तपाईहरू पनि टोल टोलमा, गाउँ गाउँमा राष्ट्रको सङ्कट समाधानको निम्ति सबै मिल्न सक्ने जति शक्तिलाई मिलाएर जान आफ्नो ठाउँबाट योगदान गर्नुहोस् भनेर पनि म तपाईहरुलाई अपिल गर्न चाहन्छु। किनकि जनताको एकताको बलमा मात्रै राष्ट्रलाई स्वाधीन राखिराख्न सकिन्छ, सुदृढ गर्न सकिन्छ, नेपाली जनताको सार्वभौम सत्तालाई रक्षा गर्न सकिन्छ, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई कायम राख्न सकिन्छ। अब म अन्त्यतिर आउँदैछु। अन्त्यतिर आउँदा म केही कुरा कास्की जिल्ला र गण्डकी प्रदेशको बारेमा राख्न चाहन्छु। खास गरी हामीले यहाँ कास्की जिल्लाका यहाँका जनता, यहाँका बुद्धिजीवी व्यवसायीहरूको चाहना अनुसार अन्तर्राष्ट्रिय विमानस्थल बनाउन निकै मेहनत गऱ्यौँ, तर त्यो बन्यो, चलिराखेका छैन। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, नेपाली कम्युनिस्ट पार्टी रूपान्तरण सहित सत्तामा आएपछि यसलाई सञ्चालन गर्न विश्वभरि अगाडि बढिनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसैगरी मैले केही समय पहिले पोखरा महानगरमा एउटा रिङ रोड आवश्यक छ भनेर भनेको थिएँ। त्यसलाई अगाडि बढाउने छलफल पनि सिंहदरबारमा सुरु भएको थियो।